ॐ अज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदा मायं ददाति सम्पदन्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुं वैष्णवं च। श्रीरूपं सागरजातं सागररघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं श्रीकृष्णचैतन्यदेवं। श्रीराधाकृष्णपादन् सागनललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गे राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छकल्पतरुभ्यश्च कृपासिन्धुभ्येव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्री कृष्णचंद्र भगवान की जय। जय जय श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित्त चोर प्रभु जय जय माखन चोर। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तरुन्दको पीताम्बरधारी श्री बालकृष्ण लालको वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण। हरे कृष्ण। अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि जब कृष्ण भगवान बलराम र ग्वालबालहरू गाई चराउनलाई जङ्गलमा गएका थिए र उनीहरू धेरै टाढा पुग्दाखेरि खाना पनि सकियो, उनीहरूको अर्नी पनि नास्ता पनि सिद्धियो र साथीहरूलाई सबैलाई भोक पनि लाग्यो। त्यसपछि भगवान कृष्णले नजिकैको ब्राह्मणको आश्रममा गएर केही खानेकुरा मागेर ल्याऊ भनेर साथीहरूलाई भन्नुभयो। साथीहरू गए, ब्राह्मणहरू व्यस्त थिए यज्ञमा। जब ब्राह्मणहरूलाई प्रणाम गरे, ब्राह्मणहरूले वास्तै गरेनन्, बेवास्ता गरे। राम राम भने, नारायण भने, प्रार्थना गरे, ढोग गरे, अह वास्तै गरेनन्। जाओ यहाँबाट भने इसारामा, बोल्दै बोलेनन्। त्यसपछि निराश भएर फर्किए र भगवान्ले भन्नुभयो केही ल्यायौ त भन्दाखेरि केही पनि ल्याएनन्। र त्यसपछि भगवान्ले भन्नुभयो कि रिसाउन पर्दैन, दुखी हुनु पर्दैन, माग्दाखेरि कहिले पाइन्छ कहिले पाइँदैन, तिमीहरू योचोटि जाओ र ब्राह्मणका पत्नीहरू थियौँ, ब्राह्मण पत्नीहरू थियौँ गएर कृष्ण र बलराम आउनु भएको छ भनेर खबर गर। त्यसपछि ग्वालबालहरू जानुभयो, फेरि फर्केर गए त्यहाँ र ब्राह्मणहरूलाई वास्तै नगरिकन सिधै ब्राह्मण पत्नी थियौँ घरमा गए र ब्राह्मण पत्नीहरूले खबर पाउन साथ ग्वालबालहरूको स्वागत गरे र त्यहाँ जति पनि यज्ञको लागि खाना पकाएका थिए, तयारी थियो चढाउनको लागि नैवेद्यम सबै प्याक गरे र भगवान कृष्णको लागि लिएर हिँडे। हिँड्ने क्रममा श्रीमानहरूले बोल्न त सकेनन्, रोक्न त सकेनन्, इसारा गरेर हुँ हुँ गर्दै थिए, तर उनीहरूले नदेखे चाहिँ नसुने चाहिँ गरेर सिधै कृष्ण थिम गए र भगवानलाई काखमा राखेर मस्तले खुवाए। त्यसपछि भगवानले उनीहरूलाई घर फर्कन भन्नुभयो, तर उनीहरू फर्कन मानेनन्। किन मानेनन् त भन्दा उनीहरूलाई डर थियो कि यदि गयौँ भने कतै श्रीमानहरूले, छोरछोरीहरूले, नातापाताहरूले, इष्टमित्रहरूले उनलाई तिरस्कार गर्छन्, गाली गर्छन्, झपार्छन्, बस्न दिँदैनन् भनेर। तर भगवानले आश्वासन दिनुभयो कि यस्तो केही पनि हुँदैन, उल्टै सम्मान गर्छन्। मनुस्मृतिमा भनिएको छ कि यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यत्रै तास्तु न पूज्यन्ते सर्वास्तत्र फलाक्रिया। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताहरू रमन गर्छन्। यो नियम हो, यो पद्धति हो। र हाम्रो राष्ट्रमा धर्मपत्नी या अर्धाङ्गिनी भनिन्छ। शास्त्रको अभिमत छ कि पतिले जुनसुकै पुण्यकर्म गरोस् या गर्छन् त्यसको आधा भाग श्रीमतीको खातामा जान्छ। श्रीमानले जब जप गर्छन्, पूजापाठ गर्छन्, दान गर्छन्, माला गर्छन्, त्यसको बिल्कुल आधा भाग श्रीमतीको खातामा जान्छ। ध्यान दिनुहोला। र श्रीमतीले जुनसुकै पुण्यकर्म गरे पनि यदि उनले चाहेमा केही भाग पतिको खातामा जान्छ, नत्र जाँदैन। तर श्रीमानले भने नचाहे पनि उसको धर्मको आधा भाग श्रीमतीको खातामा जान्छ। अर्को कुरा स्पष्ट पार्न चाहन्छु कि श्रीमानले जुनसुकै पुण्य कर्म गर्छन् त्यसको आधा भाग श्रीमतीले पाउँछिन्। तर यदि श्रीमानले पाप कर्म कुनै गर्यो भने त्यसको 1% पनि श्रीमतीको खातामा जाँदैन। म शास्त्रको कुरा बताउँदैछु यथार्थ रूपमा। किन? किनकि उनीहरू धर्मपत्नी हुन्, पाप पत्नी होइनन्। यस्तो किन? किनकि हाम्रो राष्ट्रका नारीहरू आफ्नो लागि केही चाहँदैनन्। हाम्रो राष्ट्रको मातृशक्ति आफ्नो लागि केही चाहन्नन्, चाहन्छन् त चाहँदैनन्। बिचरीहरू मन्दिरमा गए पनि, कुनै साधु सन्त थिम गए पनि, तीर्थव्रत गरे पनि, कुनै माता थिम गए पनि प्रणाम गर्छन् र एउटै प्रश्न गर्छन्, गुरुजी अथवा माताजी, आजभोलि उहाँ अति नै तनावमा हुनुहुन्छ, केही उपाय बताउनुहोस् अथवा बताउने कृपा गर्नुहोस्। पूजा गर्छन्, माला जप्छन्, भजन गर्छन्, नाना प्रकारका व्रतहरू बस्छन्, तर सबै फल छोराछोरीलाई र श्रीमानलाई दिन्छन्। जस्तै करवा चौथको तीजको व्रत बस्छन्, पूजा गर्छन्। हाम्रा आमा तथा दिदीबहिनीहरूले दिनभरि केही नखाइकन नपिइकन साँझ चन्द्र उदय भएपछि चन्द्रदेवको दर्शन गर्छन्, अर्घ चढाउँछन्। केही कारणवश यदि त्यो दिन बादल उठेर चन्द्रमा देख्न नसक्ने अवस्था भयो भने दिदीबहिनीहरूको अनुहार देख्ने लायकको हुन्छ। निक्लियो, अहिलेसम्म निक्लिएको छैन। 4-5 चोटि छतमा, 4-5 चोटि तल अथवा बाहिरभित्र गर्छन् र भन्छन्, हे भगवान, यी चन्द्रमा पनि अहिलेसम्म निक्लिनु भएको छैन। किन त्यसो भनेका हुन्छन्? त्यसको मतलब यतिसम्म कष्ट किन, कसको लागि? श्रीमानको लागि। मेरो श्रीमान सुस्वास्थ्य रहन्, आयु बढोस्, घरमा सुख समृद्धि बढोस्। आफ्नो लागि के माग्छन्? उनीहरूले स्वयं आफ्नो लागि सुखको कामना जीवनमा कहिल्यै गर्दैनन्, आफ्नो मनमा पनि केही सोच्दैनन्। यस्तो त्यस्तो। त्यसैले मेरो राष्ट्रका अथवा राष्ट्रमा महिलाहरूलाई अति नै सम्मान गरिन्छ।
दुनियाँको कुनै पनि धर्ममा देवी हुँदैनन्, तर हाम्रो राष्ट्रका प्रत्येक नारीहरू महिलाहरूको नाममा देवी लेखिन्छ अथवा जोडिन्छ अथवा जोडिएको छ। यति सम्मान यस्तो आधार गरेको छ। विप्रपत्नीहरूले आफ्नो श्रीमानलाई भने, गोविन्दको जुन दर्शन हामीले प्राप्त गर्यौँ त्यो सबै हजुरहरूको चरणको कृपाले सम्भव भएको हो। जति हजुरको श्रद्धा बढ्छ, जति हजुरहरूको भक्ति बढ्छ, जति हजुरको प्रेम बढ्छ, त्यति नै श्रीमानप्रति आधारको भाव बढ्नुपर्छ। र जस्तो श्रीमतीको कर्तव्य हुन्छ श्रीमानलाई सम्मान गर्नु, त्यति नै श्रीमानको पनि कर्तव्य हुन्छ उनलाई आधार गर्नु, उनलाई पनि सम्मान दिनु। प्रेमले भन्नुहोस् हरे कृष्ण। यो प्रसङ्ग गोवर्धन पूजाभन्दा पहिला शुकदेवजी महाराजले वर्णन गर्नुभएको थियो। गोवर्धन पूजापछि नन्द बाबाले एकादशीको व्रत लिनुभएको थियो। रातिको समय उहाँलाई लाग्यो कि ब्रह्म मुहूर्त भयो होला, 3-4 बज्यो होला भनेर नुहाउन जानुभयो, जबकि मध्यरात भएको थियो होला। तब नन्द बाबाले नुहाउँदै गर्दा यमुनामा वरुण देवका दूतहरूले उहाँलाई समातेर वरुण लोकमा लगे। नियम यो हो कि श्रीमान जब नुहाउन जानुहुन्छ तब श्रीमती पहिले नै नुहाइधुवाइ गरेर पूजा कोठालाई सरसफाइ गरेर तयार पारिदिनु, भगवानका पूजाका सामग्री अथवा सरजम तयार पारेर राखिदिनु, यो नियम हो, यो पद्धति हुन्छ। तर आजभोलिको के कुरा गर्ने, विशेष गरी सहरमा बस्ने र विदेशमा बस्नेको त कुरै नगरौँ। प्रेमले भन्नुहोस् हरे कृष्ण। यता महाराज नन्द बाबा नुहाउन जानुभयो, उता मैया यशोदाले पूजाको लागि सबै तयार पारेर राख्नुभयो। तर नन्द बाबा अहिलेसम्म आउनु भएन। त्यसैले मैयालाई चिन्ता भयो, किन नन्द बाबा अहिलेसम्म आउनु भएन, सधैँ यति समय त अथवा यो समय त अथवा यत्रो समय त लाग्दैन थियो भनेर कन्हैयालाई सुनाउनु भयो। छोरा अहिलेसम्म बुबा आउनु भएन भनेपछि कन्हैया यमुनाको तीरमा जानुभयो। तबसम्म फर्याङ्ग उज्यालो पनि भइसकेको थियो। कन्हैया त्यहाँ पुग्दा नन्दबाबाका कपडाहरू यमुनाको तीरमा छन्, तर बुवा नन्द महाराज हुनुहुन्न। भगवानलाई थाहा भयो र पानीमा डुब्की लगाएर सिधै वरुण लोकमा जानुभयो। वरुण देवताले भगवानलाई ठुलो सत्कार गर्नुभयो, ठुलो आदर गर्नुभयो र भन्नुभयो, अद्य मे निभृतो देहो दैवार्थो धिगत प्रभु त्वत्पादभाजो भगवन् न वापु परम अध्वना। आज म धन्य भएँ प्रभु, मेरो देवता, मेरो कुल, मेरो परिवार, घर सबै शुद्ध भयो, सबै पवित्र भयो। हजुरको चरण कमल त तीर्थको रूप हो। भगवान के कामले आउनुभयो होला भनेर वरुणदेवले भन्नुभयो, सोध्नुभयो। कन्हैयाले भन्नुभयो, अझै पनि सोध्छौ मलाई किन आउनुभयो भनेर? जसलाई बाँधेर राखेका छौ उहाँ मेरो बुवा हुनुहुन्छ, पिताजी हुनुहुन्छ। वरुणदेवले भन्नुभयो, अजानतः मामकेन मूढेन कार्यवेदिनः आनीतोऽयं तव पिता तद्भवान् क्षन्तुम् अर्हति। अज्ञानताको कारणवश मेरा सेवकहरूले हजुरको बुवालाई अथवा पितालाई लिएर आएछन्। म यसको लागि क्षमा प्रार्थी छु। यसको लागि म हजुरसित बारम्बार क्षमा माग्छु। गोविन्दले आफ्नो बुवालाई लिएर आउनुभयो। बुवाको मनमा थोरै ऐश्वर्य जागेको थियो, तर प्रभुको माया वैष्णवीले सबै शान्त गरिदिनु भयो। प्रेमले नै उहाँलाई प्राप्त गर्न सकिन्छ र प्रेम नै उहाँसँग मिल्ने, भेट गराउने एउटै साधन हो। र ब्रजवासीहरू थियौँ प्रेम मात्र छ। प्रभु आफ्नो ऐश्वर्यलाई बिर्सिनुहुन्छ र उनीहरूसँग यस्ता यस्ता लीलाहरू गर्नुहुन्छ कि उहाँलाई सपनामा पनि उनीहरूलाई यो विचार नआओस्, नभओस् कि कृष्ण भगवान नै हुनुहुन्छ भनेर। गिरिराज लीलामा हजुरहरूले सुनिसक्नुभयो विस्तारमा। एउटा साधु आउनुभयो बर्सनाबाट वृन्दावनमा। उहाँ रामको ठुलो भक्त हुनुहुन्थ्यो र ऐश्वर्य उपासक हुनुहुन्थ्यो। श्री वृन्दावनमा आएर माला जप्नुभयो गोविन्दको। अब त वृन्दावनमा जब कुनै आँखा बन्द गरेर बस्छन् तब कन्हैयाका लीलाहरूको विचित्र अनुभव हुन्छ। उहाँ 4 महिनासम्म बस्नुभयो ब्रजमण्डलमा। यमुनाको तीरमा बसेर गोविन्दसँग भन्नुभयो, गोपाल, हजुरको लीला देखेर म अचम्म पर्छु। यी ब्रजवासीहरूको आँगनमा हिलो र धुलाले भरिएको ठाउँमा पनि हजुर पुग्नुहुन्छ अथवा जानुहुन्छ, तर ठुला ठुला ज्ञानी ब्राह्मणहरूले यज्ञमा वेद मन्त्रहरू उच्चारण गरेर हजुरलाई आमन्त्रित गर्दा त्यहाँ जानुहुन्न हजुर, अथवा जान हजुरलाई लाज लाग्छ। गाई चराउन जाँदा त के के नामले बोलाउनुहुन्छ, गाईका प्रत्येक शब्दको जवाफ दिनुहुन्छ, तर ठुला ठुला विद्वान, ठुला ठुला सन्तहरूले 10 प्रकारका स्तुतिहरूले स्तुति गर्दा त्यहाँ हजुर मौन धारण गर्नुहुन्छ, बोल्दै बोल्नुहुन्न। र यिनी गोकुलका ग्वालिनी स्त्रीहरू, उद्धवजी भन्नुहुन्छ नि, के यो मा स्त्रियो वनचरी व्यभिचार दृष्ट्वा, यिनी गोकुलका महिलाहरूको तिमी दास बन्यौ। एक दिन एउटी हजुरआमा यमुनामा नुहाउँदै हुनुहुन्थ्यो। त्यति बेला गोविन्द पनि त्यही ठाउँमा अथवा त्यही ठाउँबाट जाँदै हुनुहुन्थ्यो। तब हजुरआमाले भन्नुभयो, लाला त्यो देऊ त। कन्हैयाले भन्नुभयो, के? मेरो पनैया देऊ। तब कन्हैयाले बुढी आमाको चप्पल उठाएर ल्याइदिनुहुन्छ र उहाँको चरणमा लगाइदिनुहुन्छ। उनको दास बन्नुभयो हजुर। तर संयम न दान्यम तातमसु, यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान जस्ता ठुला ठुला नियमहरूले जसले इन्द्रियलाई संयमित गरेको छ त्यस्ता महापुरुषहरूको स्वामी बन्नमा हजुरलाई लाज लाग्छ। त्यसैले म यो निष्कर्षमा पुगेँ कि हजुरलाई पाउने तरिका केवल प्रेम हो, अरू कुनै साधन छैन। न दानं न तपो नेज्य न शौचं न व्रतानि च प्रियते मलय भक्त्या हरिरन्य विडम्बनम। ब्रजका गोपीहरू थियौँ, ब्रजवासीहरू थियौँ, प्रेम छ र प्रेमको वशमा गोविन्द हुनुहुन्छ। यो ध्रुव सत्य हो। केवल प्रेम भक्ति मात्रै उहाँलाई जान्न सकिन्छ, प्रेम भक्तिले, र प्रेमले नै उहाँ जानिने योग हुनुहुन्छ। एक दिन मैले भनेको थिएँ कथामा कि परमात्मा जुन हुनुहुन्छ उहाँ कृपा साध्य हुनुहुन्छ, कृपालु हुनुहुन्छ, साधन साध्य हुनुहुन्न। उहाँलाई कृपाले नै पाउन सकिन्छ, साधनाले पाउन सकिन्न। उहाँलाई तब पाउन सकिन्छ जब उहाँ आफैले चाहनुहुन्छ र जब उहाँ मिल्न चाहनुहुन्छ हामीसित, तब हाम्रो हृदयमा प्रेमको आकाङ्क्षा जाग्छ। अहिलेसम्म जुन हजुरहरूले सुन्नुभएको थियो यो सबै ब्रजको बाल लीला थियो। अब जुन लीलाको बारेमा भगवान श्री शुकदेवजी महाराज भन्न गइरहनु भएको छ यसलाई रासलीला भनिन्छ। रास पञ्चाध्यायी मैले पहिले हजुरहरूलाई बताइसकेको थिएँ कि भगवान स्वयं कृष्ण हुनुहुन्छ र भागवत रूपी कृष्णमा जुन दशम स्कन्ध छ त्यो हृदय हो र दशम स्कन्धमा जुन 5 अध्याय छन् ती भागवतका 5 प्राण हुन्।
र तिनी 5 अध्यायमा जुन मुख्य गोपी गीत छ त्यो मुख्य प्राण हो भागवतको। म थोरै संक्षेपमा बताउँछु। गोविन्दले जुन गोपीहरूसँग रासलीला गर्नुभएको थियो उनीहरू कुनै साधारण महिला थिएनन्। मैले पहिले पनि थोरै बताइसकेको थिएँ कि गोपीको मतलब हुन्छ चिन्तनको सर्वोत्तम कृष्णा प्रणाली। गोपी हि इन्द्रियहि कृष्ण रसम पिबति इति गोपी, यानि कि प्रत्येक इन्द्रियहरूबाट जसले कृष्ण रस पान गर्छ त्यसलाई गोपी भनिन्छ। यो अत्यन्तै अद्भुत रस छ, अद्भुत भाव छ, आश्चर्यजनक मोड छ। भगवान राम जब दण्डकारण्य वनमा प्रवेश गर्नुभयो तब त्यहाँ बडा बडा ऋषिहरूले राघवेन्द्रको झाँकीलाई देखे र तिनी ऋषिहरूको मनमा यो जागृत भयो कि हामी पनि गोपी भएर उहाँको सेवा गर्न पाए कस्तो होला। स्त्रीत भावको जागृति भयो। भगवान वामनदेव जब आउनुभयो राजा बलिको मण्डपमा, तब त्यहाँका जति पनि दैत्य कन्याहरू थिए तिनीहरू सबै कन्याहरूको मनमा भगवान वामनदेवलाई देखेर यो भाव जाग्यो र ती सबै दैत्य कन्याहरू पनि ब्रजमा गोपी भएर आए। भगवान जब कूर्म रूपमा, कछुवाको रूपमा समुद्र मन्थनको अवसरमा मन्धराचलमा तल जानुभयो अथवा तल जानुबाट, डुब्नुबाट रोक्नको लागि प्रकट हुनुभयो अथवा हुनुभएको थियो, त्यति बेला अनेकौँ मत्स्य कन्याहरूले कछुवाको रूपमा देख्दा उनीहरूको मनमा पनि गोपी भाव जागृत भयो। गन्धर्व कन्या अथवा यक्ष कन्याहरू, नाग कन्याहरू, देव कन्याहरू, दैत्य कन्याहरू, साधन सिद्ध, स्वयं सिद्ध, मुनिरूपहरू र एउटा भाव छ गोपीहरूको श्रुति रूपा। हाम्रा जुन चार वेदहरू छन्, ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेद, यिनीहरूमा तीन भाग छन्, ज्ञानकाण्ड, कर्मकाण्ड र उपासनाकाण्ड। वेदमा 4000 मन्त्र छन्। ज्ञानकाण्डमा 80,000 मन्त्रहरू छन् कर्मकाण्डका र 16,000 मन्त्र छन् उपासनाकाण्डका। वेदका कर्मकाण्डका जुन 80,000 मन्त्र छन् ती मन्त्रहरू भित्र यो भाव जागृत भयो कि साकार रूपमा हामी उहाँको दर्शन गरौँ। त्यसैले ती वेदका 80,000 मन्त्रहरू साक्षात् कर्मकाण्डका ब्रजमण्डलमा गोपी भएर आए। यिनलाई भनिन्छ श्रुति रूपा। मुक्तिको उपनिषदको अनुसार त चार वेदमा 21 करोड 109 लाख 1,000 श्लोकहरू छन्, जुन 50वटा शाखा छन् अथवा 50वटा शाखामा अथवा हाँगामा क्रमशः 1 लाख भन्दा बढी पदहरूसहित। तर यद्यपि अहिले हामीले केवल 20,023 श्लोकहरू चारै वेदको जम्माजम्मी पाउन सकिन्छ। कसै कसैले भन्छन् 20,379 श्लोक पाउन सकिन्छ। ऋग्वेदमा 1017 देवताहरूको भजन छ भने 10,522 श्लोकहरू छन्। यो 10 भागमा छ। पहिला 8 भाग चाहिँ नि भजनहरू छन्, 9मा आयुर्वेद जस्ता जडीबुटीको बारेमा छ भने 10मा तन्त्र मन्त्रहरू छन्। यजुर्वेदमा 1975 श्लोक र मन्त्र गरेर छन् 40वटा अध्यायमा। यजुर्वेदमा 109 शाखा थिए, तर अहिले 7वटा शाखा मात्र प्राप्त भएको छ। सामवेदमा 1500।
49 श्लोकहरू छन्। 1000 शाखाहरूमध्ये 3टा मात्र उपलब्ध छन् र अथर्ववेदमा चाहिँ नि 50 शाखाहरू थिए जमानामा, अहिले एउटा मात्र उपलब्ध छ जसमा 5977 श्लोकहरू छन् 20वटा अध्यायमा। यिनीहरू सबैलाई भनिन्छ श्रुति रूप। कोही कसैको छोरी, कोही कसैको श्रीमती, कोही कसैको दिदीबहिनी, यो सबै व्यवहार जगतको सम्बन्ध हो। तर यिनीहरू मन्त्रहरूको, ऋषिहरूको, गन्धर्वहरूको आदि जुन गोपी भएर आउनु भएको छ, जुन मूल उद्देश्य हो, त्यो उद्देश्य हो गोविन्दको प्राप्ति। यिनीहरूको मूल उद्देश्य हो कन्हैयालाई पाउनु। आज शरद पूर्णिमाको राति थियो, ज्यादै सुन्दर वातावरण थियो वृन्दावनमा। सबैभन्दा प्रकाशमय उज्यालो रात्रि शरद पूर्णिमाको रात हुन्छ र सबैभन्दा अँध्यारो रात्रि दीपावलीको रात हुन्छ। कामलाई उदित्य अथवा उदाउनेवाला जति पनि भावहरू हुनुपर्छ ती सबै त्यहाँ क्रमशः प्रकट भएका छन्, देखिन थालेका छन्। चन्द्रमा पनि फक्रिनु भएको छ। रात्रिमा फक्रिने फुलहरू पनि पुष्पित छन्, बालुवा चम्किएको छ, अत्यन्तै सुन्दर शोभायमान हुनुहुन्छ। चन्द्रमाको झाँकीको वर्णन गर्नुभयो। त्यसपछि त्यो शरद ऋतु अब 84 कोषको ब्रजमा 252 किलोमिटर गोपीहरू आफ्नो काममा व्यस्त छन्। तब मेरो गोविन्दले कलकल बगिरहेको यमुनाको तीरमा शरद पूर्णिमाको शुभारम्भमा बाँसुरी बजाउनु भयो, मुरली बजाउनु भयो। ब्रह्मानन्द र ऋषि आनन्द दुवै जसको अगाडि अणु हुन्छन् त्यसलाई वेणु भनिन्छ। प्रभुले बाँसुरी बजाउनु भयो र त्यो बाँसुरीको धुन ती ब्रजमण्डलका सबै गोपीहरूले सुने। निशम्य गीतं तद अङ्गवर्धनं ब्रजस्त्रियः कृष्णगृहीतमानसा आजगमोर् उन्योन्यम् अलक्षितोध्यमः स यत्र कान्तो जल लोलकुण्डला। अनङ्गवर्धनम कामोचित भावनालाई पूर्ण गर्नेवाला, आनन्दलाई बढाउनेवाला जुन बाँसुरीको स्वर छ, किनकि मनलाई त कृष्णले तानेर राख्नु भएको छ। गोपीहरूले सुनेपछि जुन जुन काममा गोपीहरू व्यस्त थिए त्यसलाई त्यत्तिकै त्यहीँ छोडेर दगुरे। प्रेमले भन्नुहोस् हरे कृष्ण। दुहन्त्यो भिययो कश्चित् दोहं हित्वा समुत्सुका पयोधिश्रित्य संयावम् अनुद्वास्या पराययु। एउटा गोपी त गाई दुहुँदै थिइन्। अब हेर्नुहोस्, मुरली एउटा छ, कृष्ण पनि एकजना हुनुहुन्छ, बजाउनेवाला एउटै र बज्नेवाला पनि एउटै, तर गोपीहरू छन् ब्रजमण्डलमा लाखौँभन्दा बढी। ती सबै गोपीहरूलाई मुरलीको स्वर सुनाइदिएको छ र आफ्नो नाम पनि कदाचित सुनेका छन्। यो त मेरो प्रभु हुनुहुन्छ, उहाँले मलाई बोलाउनु भएको छ। गाई दुहुँदा दुहुँदै मुरलीको स्वर सुने, बाल्टी त्यहीँ छोडेर दगुरे गोविन्दलाई भेट्न। कुनै गोपीहरूले घरमा आफ्ना केटकेटीलाई दुध खुवाउँदै थिए। कतिखेर छोरालाई डाँडीमा राखेर अथवा राखे थाहै भएन र दौडे प्रभुलाई भेट्न। कुनै गोपीले त आफ्नो श्रीमानलाई खाना पस्किँदै थिए, खाना दिँदै थिए। अब मागेका त थिए नुन, तर दिए चिनी, किनकि मुरली सुनिन् र उनी पनि दौडिन् भेट्नको लागि। त्यस्तै अर्कीले त आँखामा गाजल लगाउँदै थिइन्, एउटामा लगाइन्, त्यति बेला बाँसुरी बज्यो, अर्को आँखामा गाजल नलगाइकन उनी पनि दौडिन् कृष्णलाई भेट्न। कसै कसैले घरको भित्तामा गोबरको डल्ला टाँस्दै थिए। मुरली सुन्ने बित्तिकै हातभरि गोबर छ, त्यही अवस्थामा उनी पनि दगुरिन् कन्हैयालाई भेट्न। कसै कसैले त गहना लगाउँदै थिए, तर मुरली सुनेपछि त्यसलाई राख्नै बिर्सिएर हातैमा लिएर दौडिन्। व्यत यस तवत्राभरणा, अस्त व्यस्त छन् सबैका कपडाहरू, किनकि दुसह पृष्ठः वीरः तीव्रताप धुताशुभा ध्यान प्राप्तः च्युताश्लेष निर्वृत्य क्षीणमङ्गला। दुसह पृष्ठ वीरः, गोविन्दसित मिल्ने जुन विरह छ त्यो अति नै दुसह विरह छ, असहनीय छुट छ। त्यसैले त्यसमा सबै कर्महरू जलेर खरानी भएका छन्। एउटी गोपीलाई त उनको श्रीमानले रोकिदिए पनि, तर उनले भनिन् तिमीलाई शरीरको माया छ, त्यसैले ध्यान लगाइन् अरूभन्दा पहिले पुग्छु भनेर, र उनले दिव्य रूप लिएर अरू गोपीहरूभन्दा पहिले पुगिन्। सबैका कपडा अस्तव्यस्त छन्। आदरणीय परीक्षितजीले बीचमा प्रश्न गर्नुभयो, माफ गर्नुहोला भगवान, यिनी गोपीहरूको श्रीकृष्णको प्रति परमात्माको भाव त थिएन, यिनीहरूले त सांसारिक बुद्धिले प्रभुलाई चाहिरहेका छन्। के त्यस्तो उपासनालाई अनुमति शास्त्रले दिएको छ त? के यस्तो भक्तिलाई, यस्तो उपासनालाई, यस्तो चाहनालाई श्रेष्ठ रूपमा लिन सकिन्छ त? भगवान श्री शुकदेवजी महाराजले भन्नुभयो, यो त मैले तिमीलाई पहिले नै बताइसकेको थिएँ। शिशुपालको प्रसङ्गमा पहिले मैले यसको वर्णन गरेको थिएँ। भगवान नारदले जुन युधिष्ठिर महाराजलाई बताउनु भएको थियो त्यही प्रसङ्गलाई लिएर मैले स्पष्टीकरण गरिदिएको थिएँ कि भगवानको चिन्तन, भगवानको स्मरण हामीले कुन भावले गरे अथवा गरेका छौँ त्यो यति महत्त्वपूर्ण छैन। जति महत्त्वपूर्ण छ चिन्ता गर्दा तन्मयता कति आउँछ, चिन्तन गर्दा शरीरको विस्मरण र उहाँको स्मरण कति धेरै हुन्छ, त्यो ज्यादा महत्त्वपूर्ण छ। र मैले यो पनि स्पष्ट गरिदिएको थिएँ, गोप्याद कामाद भयाद कंसो आदि शब्दहरूले, किनकि तस्मात् के नाप्यु पाएन मन कृष्णे निमेशयत, कुनै पनि उपायले जसको मन कृष्ण चरणमा लगाउनुपर्छ, गोविन्द चरणको अनुरागी हुनुपर्छ, उहाँसँग भेट हुने साधना के हो त भन्दा कस्तो साधना रोजेका छौँ त्यो त्यति महत्त्वपूर्ण छैन। जति महत्त्वपूर्ण कुन साधनाले कतिसम्म हामीले भगवानको चिन्तन गरेका छौँ। अब जसै निष्कामको प्रति सकाम भावको जागृत हुन्छ, तब जो प्रति सकाम भाव हाम्रो हुन्छ उनी स्वयं त निष्कामी हुनुहुन्छ र निष्कामीप्रति सकामी भक्ति कदाचित हामीले गऱ्यौँ भने सकाम पनि निष्काममा परिणत हुन्छ। त्यसैले श्रीकृष्ण त स्वयं निष्कामी हुनुहुन्छ। यदि कृष्णको प्रति भक्तको हृदयमा, जीवको हृदयमा सांसारिक बुद्धिले पनि उहाँमा मन लाग्यो भने एक दिन त्यसको पनि शुद्धिकरण अवश्य हुन्छ, उनले पनि त्यो रूपमा प्राप्त गर्छन्। त्यसैले मलाई लाग्दैन कि यो प्रश्न त्यति विचारणीय छ। अब गोपीहरू जब दगुर्दै दगुर्दै गोविन्द थिम गए, तब मेरो गोविन्दले मुस्कुराउँदै उनीहरूको स्वागत गर्नुभयो। त्यसपछि के भयो भन्ने विषयमा हामी अर्को भागमा सुन्नेछौँ। तबसम्मलाई हरे कृष्ण।